राजा र रानी चाहिँ नै जनकपुर धाममा चाहिँ दर्शन गर्नका लागि आउने भन्ने जुन विज्ञप्ति आएको छ त्यो विज्ञप्तिलाई लिएर प्रश्न गर्नुभयो। वास्तविकता त्यही नै हो। योभन्दा अगाडि नै 12 गते चाहिँ श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव र श्री 5 बडा महारानी कोमल राज्यलक्ष्मी देवी शाह चाहिँ नै त्यहाँ आउने भन्ने कुराहरू हामीलाई जानकारी आइसकेको थियो र त्यसको आधिकारिकताको रूपमा दरबारका संवाद सचिव फडी पाठकबाट चाहिँ नै त्यो कुराको आधिकारिक पुष्टि भएको छ पत्र मार्फत। राजाले हाछ्यौँ गर्दै गर्दा नागार्जुनमा हाछ्यौँ गर्दै गर्दा सिंहदरबारमा भुइँचालो जाने देश हो। अब राजाको त्यो हिजो आएको विज्ञप्तिले यो 5-7 दिन गणतन्त्र यो देशबाट भागो अब होइन। राजाले चाहिँ किन श्री 5 लेखे, किन पूर्व लेखेनन्, अस्ति त बोलाइएको थियो केपी ओली हुँदाखेरि भनेर। अब यहाँ त्यो 5-7 दिन अब यो गणतन्त्र जान्छ 12 गतेसम्ममा। अब यो 12 गते पछाडिको पनि एक हप्ता जोड्नु न।
तर एउटा कन्ट्रोभर्सीमा आयो नि होइन र, जनताले राजा फालिसक्यो तर राजामा राजगद्दीको मोह, त्यो शिरपेचको मोह, राजदण्डको मोह अझै झल्कियो, फेरि राजा हुने कोसिस गरे भन्ने आरोप छ नि राजामाथि।
अनि राजाले दण्ड र श्रीपेच त्याग्दैमा फेरि लिन पाइँदैन भन्ने चाहिँ कुन कानुनमा लेखेको छ र? राजाले श्री 5 लेख्न पाइँदैन भन्ने कुन कानुनमा लेखेको छ? मलाई त्यो कानुन देखाइदिनु त। राजाले लेख्न पाइ, प्रधानमन्त्रीले प्रधानमन्त्री हुनुपर्छ भनेर लेख्न, प्रोफेसरलाई प्रोफेसरले लेख्नुपर्छ, पूर्व प्रोफेसर लेख्नुपर्छ भन्ने कहाँ लेखेको छ? देखाइदिनु न मलाई। कुन कानुनमा लेखेको छ? कुन अदालतले निर्णय गरेको छ कि राजाले श्री 5 लेख्न नपाइने भनेर?
होइन, गणतन्त्रमा पाइँदैन भन्ने कुरा आयो नि त, त्यो श्रीपाँच चल्दैन अब भन्ने कुरा छ।
कुन चाहिँ अदालतबाट? गणतन्त्र यस्तो गणतन्त्र, जुन गणतन्त्रको राष्ट्रपतिले नै राजा आउन सक्छन् भनेर भनिसकेको छ, स्टेटमेन्ट दिइसकेको छ, जुन गणतन्त्रको राष्ट्रपतिले नै राजालाई स्वीकारिसकेको छ होइन, जुन गणतन्त्रको राष्ट्रपति नै पृथ्वीनारायण शाहसँग नतमस्तक भएर आइरहेको छ, जुन गणतन्त्र लिएर आएको बाबुराम भट्टराई नै उहाँ गोर्खामा गएर चाहिँ नि नाथ गुरुसँग चाहिँ त्यहाँको के भन्छ गोर्खाको गुरुसँग गएर नतमस्तक भएर चाहिँ शिर चढाइरहेको छ गोरखनाथको। त्यही गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्नुभएको होइन, त्यसको सन्तानले श्री 5 लेखो भनेर त्यसलाई ठुलो खबर बनाइने। अब त उहाँले त्यति लेख्दै त्यति आउने बित्तिकै यो देशको गणतन्त्र हल्लिगयो क्या। राजाले हाच्छिउँ गर्ने बित्तिकै यो कस्तो गणतन्त्र हो, कस्तो मिडिया हुन्, कस्तो देश हो, त्यसलाई समाचार चाहिँ सनसनीपूर्ण बनाउने। मलाई त बडा अचम्म लागेर आउँछ।
होइन, पूर्व राजा भइसकेपछि पूर्वको हैसियतमा बस्नु पर्यो।
राजा कहिले पनि पूर्व हुँदैन, प्रोफेसर कहिले पूर्व हुँदैन, डाक्टर कहिले पूर्व हुँदैन, वकिल कहिले पूर्व हुँदैन।
गणतन्त्रमा अब राजतन्त्रको छनक दिने भन्ने आरोप चाहिँ कन्ट्रोभर्सी आइसक्यो। ओली थिए भने त आजै साइबर बोलाइसक्थ्यो, अब त राजालाई नै बोलाउने तयारी होला फेरि।
गणतन्त्र आएकै छैन, गणतन्त्र आएकै छैन। राष्ट्रपति होइन, गणतन्त्र बोलाए भइगयो त, राजालाई बोलाए भइगयो त।
पहिला त सचिवसम्म बोलायो होइन, माफी मगायो।
मैले त अस्ति पनि भनेको थिएँ तपाईँहरूकै मिडिया मार्फत, राजालाई नै बोलाए भइगयो त, राजालाई उनीहरूले बोलाए भइगयो क्या। त्यो दिन जुन दिन राजालाई बोलाउँछन् उनीहरूले, त्यो दिन नै यो देशमा चाहिँ राजतन्त्रको सुरुवात भइसक्छ क्या। त्यति कुरा हेक्का राख्नु न, उनीहरूलाई थाहा छैन र। अनि
होइन, अस्ति चाहिँ त्यो राजाको सचिवले किन माफी मागे त साइबरमा आएर? पटक पटक किन त्यो राजदरबारको त्यो लेटर प्याडमा चेन्ज भएर आउँछ?
त्यसका भित्री अन्तर्य कुराहरू होइन, त्यसका भित्री अन्तर्य कुराहरू अरू अरू नै थिए, जुन सबै कुराहरू खोल्न सकिँदैन।
कहिले पूर्व राजा भनिन्छ, कहिले अहिलेकै राजाकै हैसियतमा वक्तव्य आउँछ।
त्यसका भित्री अन्तर्य कुराहरू अरू अरू छन्। त्यस कारणले गर्दाखेरि त्यो कुरा भनेको भिन्दै कुरा हो र माफी मागे भनेर चाहिँ भन्ने खालको तपाईँहरूले चाहिँ बजारमा मात्र सुन्नुभएको हो। त्यस्तो कुनै पनि माफी मागेको कुरो हामीलाई थाहा छैन। कहाँनिर बजारमा चाहिँ आएर माफी मागे भन्ने कुरो आएको छ र होइन। के कारणले गर्दाखेरि श्री 5 लेखियो भन्ने खालको कुरा आयो होला, आफ्नो कुरा त्यहाँ राखियो होला। त्यो त्यति बेला त केपी ओलीलाई दम्ब देखाउनु थियो, अनि बालेन शाहलाई चाहिँ राजालाई पत्र काट्दैन बडा ठुलो मान्छे हुन्छु भन्ने लागेको थियो होइन। त्यो नेताकै कुरा हुन् नि, यस्ता ती तोरी लाउरे नेताका कुरा सुनेर तपाईँहरू अब हिजो चाहिँ नि सङ्घीयता मान्दैन भनेर भनेका मान्छेहरू आज त्यही प्रदेशलाई बलियो बनाउनुपर्छ भनिरहेछन्, त्यही पनि उहाँ अगाडि नेताका कुरामा पनि तपाईँ हामीले बहस गरेर साध्य लाग्छ र। हिजो चुनाव हुँदैन भन्नेहरू आज चुनावको टिकट लिएर भाइ हाना हान्छन्, चुनावै हुन दिन्नौँ भन्ने सुदन गुरुङ आज उहाँ गोर्खामा गएर चुनावको टिकट लिएर हिँडिसक्यो।
होइन, तपाईँहरूको पनि त अब यहाँ सागर सर,
अनि यस्तो नेताका कुरा सुनेर पनि, नेताका कुरा र जडियाको भाषण सुनेर पनि तपाईँ हामीले बहसको विषय बनाउनुहुन्छ र भनेको
होइन, तपाईँहरूको पनि त अब त बोलीमा बुझो लाग्यो नि होइन, मुख बन्द भयो, यो चुनावै हुँदैन, अब राजतन्त्र फिर्किन्छ, राजालाई शिरपेच लगाइदिने हो भन्दै गर्दा अब चुनावमय भयो नि त देश, होइन र?
होइन। चुनाव हुँदैन भन्ने, चुनाव हुनु हुँदैन भनेर कहिले मैले भनेर? चुनाव त हुनुपर्छ, तर चुनाव हुनका लागि परिपक्व वातावरण बनिसकेको छैन नि। भोलि मान्छे हाताहाती भयो, मान्छे मऱ्यो भने कसले जिम्मा लिन्छ? तपाईँ हामीले जिम्मा लिन सक्छौँ र? हिजो जेनजी आन्दोलन भदौ 23 र 24 गते जसरी मान्छे मरे, त्योभन्दा बढी मान्छे मऱ्यो भने तपाईँ हामीले के भन्ने?
हामीले त देखेको फारसाइटेड कुरा गर्ने नै हो। यस्तो हुनसक्छ र परिपक्व भइसकेको छैन, नयाँ दल पनि परिपक्व भइसकेको छैन, पुरानो ले पनि के त भन्दाखेरि राजनीतिक प्रक्रियामा चाहिँ सहज रूपमा बाहिर आउन सकिराखेको अवस्था छैन। यस्तो स्थितिमा निर्वाचन गर्दै गर्दा परिणाम आउँदैन, जुन परिणाम नआउने निर्वाचन गर्नुको कुनै तुक छैन। निर्वाचन त गर्नुहोस् न, निर्वाचन एकचोटि होइन, दुईचोटि होइन, 50 चोटि भयो होला यो देशमा, त्यसको के अर्थ रह्यो र? यस्तो निर्वाचन त हुँदै गर्छ नि, फेरि 2 वर्ष पछाडि फेरि चुनाव हुन्छ, 2-2 वर्षमा चुनाव गरौँ न, हामीलाई के भयो र?
होइन, यहाँ जनता छन् र कार्यकर्ता मात्रै छन् भन्छन् नि अहिले।
तर परिणाम त हामीलाई चाहिएको छैन नि। हजुर,
यहाँ जनता बाँकी छन् र सबै कार्यकर्ता भन्छन्।
अनि कार्यकर्तै हुन्, जे हुन्, लहरमा हिँड्छन्, संसारकै के भन्छ बुद्धि कम भएको जनता चाहिँ नेपाली हुन्, जुन गुगलले नै भन्छ आइक्यू कमजोर हुनु भनेको चाहिँ त्यो दिमागै नभएको भन्न खोजेको हो, मन्दबुद्धि भएको जनता यहाँ छन्। जनतालाई त के भन्छ सामाजिक सञ्जाल मार्फत कुदाइएको छ, जनतालाई त भिडन्तको मुडमा लिएर गइएको छ। जसरी सुकै भए पनि एकोहोरो एउटा के भन्छ चाहिँ केपी ओलीलाई खेदेको खेदे गरेर त्यहाँ गएर भए पनि भिडन्तै गर्ने सुरमा चाहिँ लगिएको छ। यहाँ त अझै पुगेको छैन क्या, रगत खाएर अझै पुगेको छैन, देश जलाएर अझै पुगेको छैन। हामीले राजा आइहाल्छन् भन्नेको होइन क्या, हामीले भनेको कुरा के थियो त भन्दाखेरि राजनीतिक दल, नयाँ पुस्ता र चाहिँ राजाको बिचमा चाहिँ एउटा सहमति गरौँ र देशलाई स्थिरतातिर लिएर जाउँ। राजाका रहरको लागि मैले भनेको होइन नि, मेरो न आफन्त न मेरो काकापट्टिको साइनो पर्ने न आमापट्टिको साइनो पर्ने रहरले होइन क्या, देशको राष्ट्रवादी मान्छेले देशलाई सोध्छ र देशको हितका लागि कुरा गर्छ नि। हामीले देशको हितका लागि पो भनेको हो त।
होइन, सागर खड्का आफै राष्ट्रपति भए भएन, जनताको छोरो, किन राजा राजा भन्ने?
हामीले हुँदैन। बीपी कोइराला म जान्ने कि बीपी कोइराला जान्ने?
सम्माननीय राष्ट्रपति सागर खड्का सुहाउँदैन।
सुन्नु न, म जान्ने कि बीपी कोइरालालाई जान्ने त? म जान्ने कि मभन्दा धेरै पढेको बीपी कोइराला कि मभन्दा धेरै जान्ने बीपी कोइराला कि म जान्ने त? यो देशमा सबैभन्दा धेरै पढे लेखेको मान्छे राजनीतिक रूपमा हेर्ने हो भने त बीपी कोइराला हुन् नि त, होइन र? त्यो त सबैले स्वीकारेकै हो नि। अनि त्यो बीपी कोइरालाले राजाको विषयमा किन भनेको? म व्यक्ति हो क्या, म व्यक्ति हो होइन, मेरो लिगेसी छैन र मलाई संसारले पत्याउँदैन। अहिलेको राष्ट्रपति रामचन्द्र पौडेललाई चाहिँ भन्दा बरु त्यो सामाजिक सञ्जालमा बोल्ने मुकुन्दैलाई बढी बरु पत्याउलान् मान्छेले, होइन? त्यस्तो हैसियतको राष्ट्र प्रमुख बनेर चाहिँ के चाहिँ हुन्छ र त? त्यस कारणले गर्दाखेरि नेपालीहरूको त्यस्तो व्यक्तित्व नबनिसकेको, अन्तर्राष्ट्रिय स्तरको छवि नबनिसकेको अवस्थामा तपाईँले राष्ट्रपति बन्ने रहर गर्दै गर्दा र गणतन्त्रमा चाहिँ जनताकै छोरो राष्ट्रपति हुन्छ भन्ने रहर गर्दै गर्दाखेरि आज देश गम्भीर अवस्थामा पुगिसकेको छ र देश चाहिँ आर्थिक रूपमा टाँट पल्टिसकेको अवस्थामा पुगेको छ, राजनीतिक रूपमा भ्याकुम भएको शून्यतामा पुगिसकेको अवस्था छ नि त। त्यो तपाईँ हाम्रो रहर कति कति रहर चाहिएको हामीलाई? देश त सिद्धिसकेको अवस्थामा छैन र अर्थतन्त्र सिद्धिसकेको छ।
होइन, अब राजाको मुद्दा सिद्धियो।
तपाईँ आफै गरिबीको एकदम चरममा हुनुहुन्छ, म आफै गरिबीको एकदम अन्तमा छु, संसारकै गरिब देश हौँ हामी। अब यो गणतन्त्रले अझै हामीलाई के दिन्छ र? हामी संसारकै सबभन्दा गरिब, संसारकै गरिबमा परिणत भइसकेको गणतन्त्रले बनाइसकेको गणतन्त्रमा त्यो देशको राष्ट्र प्रमुख भएर चाहिँ के गर्ने र?
होइन सागर सर, अब राजाको मुद्दा सिलाएको हो। नेपाली जनताहरू सबै चुनावमा उभिसकेका छन् र रासोपा जिन्दाबाद, बालेन जिन्दाबाद, रवि जिन्दाबाद, ओली जिन्दाबाद, सूर्य जिन्दाबाद, गगन जिन्दाबाद, रुख जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद भनिरहेका छन् जनताहरू।
छैन, छैन, छैन। यस्तो चुनाव त संविधान सभाको दुईचोटि चुनाव भयो। हो त्यही त, ठिक छ त, जिन्दाबाद भन्दै जानु। अब कसले के छैन सेलाएको, किन सेलाउँछ?
अब मुद्दा सेलायो नि त तपाईँहरूको।
अब फेरि चेत्छन्, थेचारिन्छन्, अनि फेरि यिनीहरू नै आउँछन् फेरि राजा भन्दै। राष्ट्रपतिको त, पूर्व राष्ट्रपतिको त केही नलागेर राजा भन्नुपर्ने अवस्थामा पुग्यो भने यी कुन खेतका मुला हुन् र, होइन, कुन ड्याङको मुला हुन् र? भोलि त आउनुपर्छ, निगुर्मिटिनुपर्छ ती नै। बाबुराम भट्टराई को त केही नलागेर निगुर्मुन्टेर त्यही मन्दिरमा जानु पर्यो त। अनि केही लाग्छ त?
गुरु गोरखनाथमा पुगे त हिजो बाबुराम पनि।
केही लाग्छ त? केही लाग्छ त?
प्रचण्ड गएर उता मयुर डान्स हान्न थालिसके, कल्चरल डान्स।
हो, केही लाग्छ त भनेको त। यहाँ त्यत्रो 10 वर्ष युद्ध गरेर चाहिँ मान्छे मार्छु भनेर हिँडेकाको त केही लागेन भने निगुर्मुन्टेर भगवान्को शरणमा पुग्नु पर्यो भनेदेखि यी अहिले भएका चाहिँ के भन्छ धोती न टोपीका मान्छेहरू त त्यही राजाको खुट्टा ढोक्न नपुगिकन त कहाँबाट पारै लाग्दैन त, पार लाग्दैन नि।
होइन, युवाहरू आइसके, रवि बालेन, गगन पनि परिवर्तन काङ्ग्रेस लिएर मैदानमा उत्रिसके, सर्लाही झरिसके।
युवै थिए। अहिले रवि लामिछानेको जति उमेर हो नि त्यति नै उमेर प्रचण्डको उमेर थियो होला 64 सालमा।
अब किन पुरातनतिरै ढल्किने?
तपाईँले सर्च गरेर हेर्नु न, ती पनि युवै थिए। अहिले तपाईँले रवि लामिछानेलाई युवा भन्ने हो भने सायद मलाई लाग्छ त्यति नै उमेरका थिए होला, त्यस्तै उमेरका 1-2 वर्ष तलमाथि मात्रै होला।
होइन, राजनीतिमा त तपाईँको 60 वर्ष पो युवा नेता हुन्छ, अब रविहरू त भर्खर 50 हुँदैछन्, गगन 49 हुँदैछन्, बालेन 34-35 हुँदैछन्।
प्रचण्ड त्यस्तै थिए। त्यो नेपालमा त्यो होइन, राजनीति गर्नलाई उमेर त चाहिँदैन। हेर्नु, 90 वर्षको मान्छेले पनि राजनीति गर्छ, राजनीतिमा उमेर त हुँदैन, तर युवाको चाहिँ उमेर हुन्छ र कसलाई युवा भन्ने भन्ने कुरा हो होइन। हामीले देख्यौँ 64 सालमा प्रचण्डको सानो क्रेज थिएन, प्रचण्डलाई हेर्नका लागि चाहिँ मान्छेहरूले टिकट काटेर के भन्छ म्युजियममा गए जस्तै स्थिति थियो। प्रचण्ड भनेको त साँच्चै मान्छे नै हो र भगवानै होला जस्तो स्थिति थियो होइन। हाम्रो आफ्नै आँखाले देखेको कुरा हो नि यो, होइन र? उनीसँग सेना थियो होइन, उनीसँग सङ्गठन थियो, 10 वर्षको लडाइँ लडेको एउटा चाहिँ नि त्यत्रो ड्युरेसन थियो, टाइम अवधि थियो होइन। र त त्यस्तो मान्छेहरू त कहाँ पुगे होइन? अहिले भाग्दै भाग्दै यो सामाजिक सञ्जालको परिधिमा त खोज्नुपर्छ प्रचण्डलाई अहिले त होइन, हराइसके नि त, हरायो कि हराएन नि त होइन।
कहाँ हराउँछन्? रुकुम पूर्व
रुकुम पूर्व त उनको त समाचारै छैन, उनको त कुनै माहौलै छैन, उनको त बेखबर छन् उनी, बेखबर छन् भने हामीले आज 2-4 हजार मान्छे जम्मा भएर वाहवाही गर्दै गरेको चिजलाई देखेर ठुलो आशावादी नेपालीहरूको के बानी भने नि चाहिने भन्दा बढ्ता आशावादी भइदिने क्या, बुझ्नु सुझ्नु छैन होइन, बुझ्नु सुझ्नु छैन, चाहिने भन्दा बढी आशावादी हुने, परिणाम पाउँदैन नि, अनि निराशा भइहाल्छ।
हल्लाइसके गएर सर्लक्क। होइन, रवि बालेन कुलमान, यहाँ सुन्नुहोस् न, रवि बालेन कुलमान हर्कहरू राजनीतिमा उदाउँदै गर्दा जनताले मन पराइदिँदै गर्दाखेरि राजा समर्थकहरूलाई आपत्ति हो, तपाईँहरूलाई आपत्ति हो, रिस डाहा हो तपाईँहरूको?
यो देश होइन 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 होइन। कसरी हामीले रवि, बालेन, हर्क, कुलमान होइन आउँदै गर्दाखेरि बालेनलाई चुनाव जिताएकै राजावादीले हो नि काठमाडौँमा, के कुरो गर्नुभएको? सबभन्दा धेरै नारा लगाउने त राजावादी हो नि त, बालेनलाई जिताउनुपर्छ भनेर। सबभन्दा यो देशमा परिवर्तनको पक्षमा आन्दोलन गर्ने को हो त? राजावादी होइन नि। त्यसै जेनजी आन्दोलन भएको होइन नि। फागुन 25 को राजाको आवागमन, हामीले नेपालको लागि नेपाली मार्फत गरेका हिजोका ती आन्दोलनहरू होइन, त्यस्तै गरेर चाहिँ विभिन्न धार्मिक गुरुहरू सङ्गठनहरूले गरेको धार्मिक जागरण, यी सबै कुराहरूलाई निहाल्नुपर्छ क्या, सबै कुराहरूलाई चाहिँ जोडेर हेर्नु सक्नुपर्छ। र एकैचोटि जेनजी आन्दोलन भयो, विस्फोट भयो भन्ने होइन। भूराजनीतिक कुरालाई पनि बुझ्नुपर्छ, हाम्रो भूराजनीतिक कठिनाइलाई बुझ्नुपर्छ। त्यसै गणतन्त्र भनेर हुँदैन। यही सङ्घीयता, यही धर्मनिरपेक्षता, यही गणतन्त्र, यही संवैधानिक निकायमा नियुक्त गर्ने यही प्रणाली, यही कर्मचारी तन्त्र होइन, यही सिफारिस तन्त्र, यस्तै खालको वडा कार्यालय, यस्तै खालको नगरपालिका कार्यालय होइन, कार्यपद्धति नै खोज्ने हो भने हामीले त किन बालेन शाह र रविलाई रोज्ने, प्रचण्डलाई नै रोजे भइगयो नि। किनभने यो गणतन्त्र ल्याएको त यो सिस्टमको हकदार त ऊ हो नि त। नेता त्यो हो जसले आफ्नो सिस्टम लिएर आउँछ क्या, नेता त्यो हो जसले आफ्नो पद्धति बनाउँछ। जसरी मलेसियामा महातिरहरूले बनाए, लिक्वानीहरूले बनाए, चाइनामा बनाए, नेताले त त्यसरी परिवर्तन गर्छ नि।
होइन, गणतन्त्रलाई अब उन्नत गणतन्त्रतिर हाँक्दैछन् रवि बालेनहरूले, यही व्यवस्था स्वीकारिसके नि।
यहाँभन्दा कति उन्नत हुनु त नेपाली संसारकै गरिब छन्, अफगानिस्तानभन्दा पनि पछाडि छन् होइन। हाम्रो 3000 भन्दा बढी उद्योग धन्दा कल कारखानाहरू सिद्धिसकेका छन् होइन। हाम्रा साधन स्रोतहरूको सही ढङ्गबाट परिचालन हुन पाएको छैन। 1 करोड नेपाली विदेशमा छन् युवाहरू होइन। आज के भन्छ विदेशमा चेली बलात्कृत भएर फर्किनु परेको छ, उतैबाट चाहिँ नि पेटमा बच्चा बोकेर यहाँ देशमा चाहिँ नि जन्माउनु पर्ने अवस्थामा चेलीहरू छन् होइन।
बालेनले गर्न लागे त बिना ढेउबा विद्यार्थीहरू विदेश पठाउने कुरा गरिसके, त्यत्रो अपर्च्युनिटी दिँदैछन्।
मैले अघि पनि तपाईँलाई भने नेताको आश्वासन र भाषण र जडियाको अङ्ग्रेजीमा तपाईँले कहिले पनि विश्वास नगर्नु होइन। यसलाई तपाईँले हाइलाइट गरेर टिकटकमा राखे पनि हुन्छ।
फेरि दोहोऱ्याउनुहोस् त।
नेताको भाषण होइन, नेताको भाषण र आश्वासन र जडियाको अङ्ग्रेजीमा तपाईँले विश्वास गर्न थाल्नुभयो भने हामीलाई त्यतिले पुग्दैन क्या। एउटा चेतना भएको मान्छे, पढे लेखेको मान्छेलाई एउटा कसैले भाषण गरौँ भन्दैमा त्यसको पछाडि लाग्दैनौँ क्या हामी चाहिँ। हामीलाई केही कुराहरू चाहिन्छ होइन, हामीलाई केही कुराहरू चाहिन्छ जसले आश्वस्त बनाउन सक्नुपर्छ। हामी चाहिँ त्यत्तिकै कसैको लहैलहैमा लागेर अब जिन्दगी बर्बाद गर्न चाहँदैनौँ। हामी चाहिँ यो देशलाई स्थिरतातर्फ लिएर जानुपर्छ भन्ने सङ्कल्पका साथ हिँडेका मान्छेहरू हौँ। त्यस कारणले गर्दाखेरि 2007 सालमा मेरा बाउ हजुरबाउहरूले जसरी आफ्नो लहैलहैमा लागेर हिँडे, जसरी 46 सालमा मेरा बाउ हजुरबाउ बाउहरू दाजुहरू लागेर हिँडे, जसरी 62-63मा हामी लय लयमा लागेर ढुङ्गा हान्नतिर गयौँ, टायर बाल्नतिर गयौँ, प्रचण्डले ल्याएको सिस्टममा हामी रमाउन थाल्यौँ। अब यो जेनजी आन्दोलन पछाडि यो ठुलो देशले त्याग तपस्या दुर्घटना र धेरै नानी बाबुहरूको ज्यान र रगत गइसकेको चिजमा कसैले होली खेल्न आएर त्यसलाई चाहिँ नि आफ्नो अवसरवाद छोप्न आएका मान्छेहरूलाई चाहिँ नि उनीहरूको कुरामा पत्याइहालेर चाहिँ ठुलो आशावादी हुने चाहिँ म जतिको मान्छेले चाहिँ सक्दिनँ।
हो, तर बालेन रवि अवसरवादी होइनन्, अवस्थाले जन्मिएका हुन्, देशको अवस्थाले गर्दा उनीहरू राजनीतिमा आइरहेका छन् नि।
यो चाहिँ अहिलेका नेताहरू, कुलङ्गार नेताहरूको चाहिँ नि खराबीपनको चाहिँ नि परिणाम हो। यो बाई प्रोडक्ट मात्रै हो, यो साँच्चैको प्रोडक्ट चाहिँ होइन है, साँच्चैको प्रोडक्ट होइन। साँच्चैको प्रोडक्ट चाहिँ निखारिएर आएको हुन्छ, राजनीति नै के गरेर आएको हुन्छ, सङ्घर्ष गरेर आएको हुन्छ, भुइँबाट जनताबाटै सङ्घर्ष गरेर आएको हुन्छ। यो चाहिँ बाई प्रोडक्ट हो। चिनी निकाल्दा उखुबाट बियर निक्ले जस्तै खालको प्रोडक्ट हो।
होइन, भनेपछि रवि बालेनहरू पनि काङ्ग्रेस एमाले माओवादीमै जानु पर्थ्यो, त्यहाँ थेचिँदै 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 70 वर्षतिर बल्ल उदाउनु पर्थ्यो, त्यो होइन तपाईँको भनाइ?
गणतन्त्रलाई प्रचण्ड पथलाई स्वीकारिसके पछाडि त्यही प्रचण्डकै पछाडि हिँड्नु पर्थ्यो, होइन भनेदेखि त्योभन्दा बाहेकको अर्को वैकल्पिक चिज लिएर आउनु पर्थ्यो। अवस्था फेरौँ, अवस्था फेरौँ, कस्तो के अवस्था फेर्न चाहेको त्यो त जानेकै छैन त। आश्वासनको भरमा अवस्था फेरेर हुन्छ त भनेर हुन्छ त। तपाईँले एउटा कुरा कस्तो भन्दा मान्छेको एउटा संस्कारले नै बुझिन्छ क्या कुरो। जस्तै काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले राजीनामा दिनुभयो 5 गते होला होइन, राति 5 गते उहाँले राजीनामा दिँदै गर्दाखेरि उहाँले 62-64 कति हजार मत ल्याउनु भएको हो नि काठमाडौँबाट होइन है, मलाई यकिन ठ्याक्कै डाटा चाहिँ थाहा भएन, 62-63 हाराहारीको ल्याउनु भएको हो।
62-63 हजार हाराहारी।
उहाँले किन छोड्नु पर्यो त यो काठमाडौँ महानगरपालिकाको मेयर? आफूले के काम गरेँ के काम गरिनँ र आफ्नो कार्यालयमा भएका कार्यालय सहयोगीदेखि लिएर होइन ती बढार्ने कुचो लगाउनेदेखि लिएर कार्यालयको प्रमुखसम्मलाई होइन 32वटा वडाका 32 × 5 होइन वडा अध्यक्ष सदस्यलाई केही सम्बोधन गर्नुभयो त? 63,000 मतदातालाई केही सम्बोधन गर्नुभयो त? राजनीति एउटा संस्कार होइन भनेको, तीबाट बुझिँदैन भनेको। खोइ 63,000 मतदातालाई सुट्ट छोडेर हिँडिदिनु भयो त उहाँ।
कामले गर्दा फुर्सद थिएन रे नि त बोल्न, सम्बोधन गर्न, मतदाता भेट्न, भलाकुसारी गर्न, जनताको दुःख बुझ्न।
ए त्यही भएर त म भन्दैछु त, त्यही भएर त म भन्दैछु त तपाईँलाई पटक पटक नेताको आश्वासन र भाषण र जडियाको अङ्ग्रेजीमा विश्वास नगर्नु। उहाँले भनिदिनु भयो पत्याउनु पर्ने होइन।
जनताले विश्वास गरे होइन र? धुरुक्के उठ्यो, जनकपुर उठ्यो,
उहाँ त लेख्दै लेख्नुहुन्न, उहाँ त बोल्दै बोल्नुहुन्न थियो त, एउटा स्ट्याटसै राखिदिएको भए पनि हुन्थ्यो नि त।
जनकपुर सर्लक्क उठ्यो, झापा उठ्यो होइन र सर्लक्क रवि बालेनको पक्षमा।
एउटा विदाई कार्यक्रम गर्नका लागि भनेर, विदाई कार्यक्रम गर्न भनेर नगरपालिकाका कर्मचारी, नगरपालिकाको उपमेयर नगरपालिकामा कुरेर बसिरहेछ। त्यो नगरपालिकाको नगरपिता बनेर चाहिँ जनताले पठाएको मान्छेको संस्कार हेर्नुहोस् त। मैले त्यसलाई त्यो कुरालाई चाहिँ गर्नुहुन्थ्यो हुँदैन थियो, उनी उहाँ जानुहुन्थ्यो, भोलि प्रधानमन्त्री हुन, प्रधानमन्त्रीभन्दा पनि माथिको कार्यकारी प्रधानमन्त्री हुन्, त्यसमा मलाई केही पनि आपत्ति भएन। तर काठमाडौँका पनि त मतदाता मतदाता होलान् नि त, होइनन् र? उनीहरूलाई चाहिँ केही पनि भन्नु नपर्ने, केही पनि भन्नु नपर्ने, सुट्ट छोडेर भागेर लुतै हिँडिँदा हुने भनेको। यो काठमाडौँको मतदाता पो कस्तो खालको मतदाता हो, एउटाले पनि प्रश्न उठाउँदैन। मलाई त बडा अचम्म लागेर आउँछ, किन प्रश्न उठाउनलाई डराएको हामी? किन रवि र बालेन वा पुरानाको त कुरै छोडिदिनु, पुराना त गन्तीमै छैनन्, पुरानालाई त मैले गन्तीमै राखेको छैन, उनीहरूबाट त हुँदै हुँदैन, भएन, उनीहरूले सकेनन्, सिद्धिए, उनीहरूलाई त भोट हाल्नु भनेर भन्दिनँ नि म, भोट त नयाँलाई नै हाल्नुहोस्। तर त्यही पुरानाकै शैली अपनाउने नयाँले हो भने अनि आउँदैन क्या। तपाईँलाई अर्को कुरा म के भन्छु भने, समाजशास्त्रको जतिसुकै व्याख्या गरे पनि त्यो देश विकास हुँदैन। जतिसुकै सुन्दर अक्षरमा किताब, समाजशास्त्रीय किताब लेखे पनि त्यो देश विकास हुँदैन। त्यो देश विकास हुनका लागि अर्थशास्त्र नै बलियो हुनुपर्छ। तपाईँलाई अर्को पनि मैले कुरा भने, यो कुरालाई पनि तपाईँले हाइलाइट गर्न सक्नुहुन्छ। समाजशास्त्रको जति मिठो व्याख्या गरे पनि अन्ततोगत देश विकास हुने नै अर्थशास्त्रले हो। अर्थतन्त्र यो देशको ब्ल्याकलिस्टमा पर्न लागेको छ। यो देशमा भोलि बाहिरबाट सामान किनेर ल्याउँदाखेरि हामीले पेमेन्ट गर्न दिन नसक्ने स्थिति भइसक्यो। बाहिरको पार्टीले पेमेन्ट बुझ्दैन अब यो देशको, भोलि ब्ल्याकलिस्टमा पऱ्यो भने हामी ग्रे जोनमा छौँ, होइन? हामी गरिबीको कुन चरणमा छौँ हामीलाई थाहा छ।
यही समयमा, ठिक यही समयमा पोहोर काउली किनेर खाँदा 20 रुपियाँ किलो पाइन्थ्यो, अहिले 100 रुपियाँ किलोमा पाइँदैन। त्यो के कारणले भयो त?
देश जनता पो गरिब छन् त, नेता धनी छन् नि।
होइन, भन्न खोजेको मतलब त्यस विषयमा कसैलाई चिन्ता छैन। यहाँको आर्थिक प्रणाली होइन, अर्थतन्त्रको विषयमा कसैलाई चिन्ता छैन। बस नेता बनाइदिनु परेको छ, बस नेता बनाइदिनु परेको छ। कहीँ कतै केही एउटा नाला पानी सफा गरौँ न त भनेर भनौँ भने त्यो हर्क साम्पाङले बोलायो भने कोही पनि नजाने स्थिति छ, उसलाई बाइकट गरिन्छ। तर भाषण सुन्नका लागि भनौँ भनेदेखि यो पट्टमूर्ख नेपाली लाखौँ लाख जम्मा हुन्छ र सभ्य समाजमा कहीँ पनि यस्तो स्थिति यस्तो देखिँदैन। र त्यो असभ्य समाजमा तपाईँले यस्तो स्थिति देख्नुहुन्छ, चेतना नभएको समाजमा तपाईँले यस्तो देख्नुहुन्छ। तपाईँले यो बेलायतमा यस्तो देख्नुहुन्न, अमेरिकामा यस्तो देख्नुहुन्न, क्यानाडामा यस्तो देख्नुहुन्न। उनीहरू आफै चेतनशील छन् र लोकतन्त्रको सही प्रयोग गर्छन्। यहाँ लोकतन्त्रको दुरुपयोग मात्रै गरिएको हुन्छ। यहाँ केही पनि छैन। लोकतन्त्र गणतन्त्र भन्ने कुरो भन्नका लागि मात्रै भनिएको, असलमा सबैजना राजा हुन आएका हुन्,
बालेन, रवि,
असलमा सबै आफू राजा हुन लागेका हुन्।
कुलमान, गगन, हर्क सबै राजा हुन आए।
राजाको भन्दा कम छ उनीहरूको सानपट्टि, राजाको भन्दा कम छ उनीहरूको। उनीहरूले अहिले जे बोल्दै पनि कानुन हुन्छ, उनीहरूको भिडले जे निर्णय गर्दै पनि त्यो नै सदर हुनुपर्छ, नत्र भने उनीहरूले सर्वोच्च अदालतै चलाइदिन्छन्, न्यायाधीशलाई थर्काइदिन्छन्। यहाँ त भिडतन्त्र छ, कहाँ यो लोकतन्त्र हो? यो त भिडतन्त्र हो। हिजो नेतातन्त्र थियो, अहिले भिडतन्त्र छ। त भिडले जे निर्णय गर्यो त्यही नै सदर हुन्छ। त्यस कारणले गर्दा भिड क्षणिक हुन्छ, हुल क्षणिक हुन्छ। नयाँ
अब भिडले अब ब्यालेट बक्समा मतपत्र खनाइदेला नि त, त्यसले चेन्जेस आउला नि त युवाहरूमा।
यो अहिलेको सिस्टममा, अहिलेको पद्धतिमा कसैको पनि बहुमत आउँदैन। भोलि 4वटा 5वटा पार्टी मिलेर सरकार बनाउनु पर्ने हुन्छ। उस्तै पऱ्यो भनेदेखि कहीँ कतै दुई चारवटा काण्ड केही मचिए भनेदेखि निर्वाचन नै नहुन सक्ला।
होइन, रासोपाले बहुमत ल्याउँदैन,
निर्वाचन भयो भने पनि तपाईँ कसरी भन्न सक्नुहुन्छ रासोपाले भोलि ए नेकपा एमाले सबभन्दा ठुलो पार्टी भएर आयो भने के गर्ने, फेरि खेद्ने त?
ओलीलाई नि हराउन बालेन झरे देख्नु भएन झापा क्षेत्र नम्बर 5 मा
काङ्ग्रेस नै ठुलो पार्टी, सुन्नु न, काङ्ग्रेस नै ठुलो पार्टी भने भोलि कसले देखेको छ र भनेको, भोलि कसले देखेको छ? चुनावै हुँदै हुँदैन 1 2 3 लेखेर राख्नुहोस् भन्ने सुनिल शर्मा त उहाँ टिकट लिएर गइसके। चुनावै हुन दिन्न भन्ने त सुदन गुरुङ त उहाँ गएर चाहिँ नि आशीर्वाद लिएर बसिसक्यो त, पृथ्वीनारायणसँग यस्तो गरेर फोटो खिचेको देखिरहेको थिएँ।
गुरु गोरखनाथमा। होइन, अब बालेनहरू चुनाव जित्न गइसक्यो त झापा, ओलीलाई हराउन गइसक्यो, तपाईँ ओलीले जित्ने कुरा गर्नुहुन्छ।
होइन, ओलीले जित्ने कुरा भनेको होइन, ठुलो पार्टी र सानो पार्टी, यो अङ्क सरकार बन्ने अङ्कगणितको ज्ञान नै नभएका मान्छेहरूलाई चाहिँ तपाईँ भन्नुहुन्छ। जेनजीलाई त थाहै थिएन संविधान हुन्छ भन्ने पनि थाहा थिएन यो जेनजीलाई, अस्ति भर्खर थाहा पाएको। तपाईँ यस्तो कुरा गर्नुहुन्छ। अस्ति एउटा चाहिँ त्यो छलफलमा मैले सुनिराखेको थिएँ, बालेनलाई हामी यहीँबाट भोट हालेर जिताइदिइहाल्छौँ नि भनेर भनिरहेको थियो। भोट कहाँ हाल्ने त थाहा छैन, भोट लिस्टमा नाम लेखाउनुपर्छ भन्ने त ज्ञान नभएको छ, हावामा फेसबुकमा लेखेर मात्रै।
ए होइन, कर्मचारी रहेछ भने त समानुपातिकमा हाल्न पायो नि त।
त्यस्तो कुरोले त के हुन्छ र? कर्मचारी 1-2 लाख कर्मचारीको कुरो नगर, कर्मचारी उनीहरूको छन् र उनीहरूले भोट हाल्छन्।
होइन, स्पष्ट बताइदिनुहोस् न त, बालेन जित्नुपर्छ कि ओली जित्नुपर्छ? त्यता मारामार हानाहानको स्थिति अस्ति नै भयो, त्यता अझ कति दुर्घटना होला, त्यहाँ मान्छेहरू नेपालीहरू मर्लान् झापामा।
यी दुइटैले हार्नुपर्छ। यी दुइटै द्वन्द्वका उत्पादक हुन्, यी दुइटै द्वन्द्वका उत्पादक हुन्, यी दुइटै देशलाई चाहिँ द्वन्द्वमा लिएर जाने पात्रहरू हुन्।
ए
केपी ओली त खराट नै भइहाल्नुभयो, उहाँ त उहाँ द्वन्द्वै गरेर आउनुभएको हो होइन, झापामा मान्छे काटेरै आएका हुन् उनीहरू होइन, त्यही झापामा मान्छे काटेर उनीहरू उदय भएका हुन्। मदन भण्डारीको मृत्यु रहस्यमय छ र कसले मारेको थाहा छैन, त्यसरी बनेको पार्टी हो। अनि एकरो त्यही एउटै केपी ओलीलाई मात्रै खेदै खेदै गर्नुपर्ने चाहिँ के कारण परेछ हौ यो देशमा? त्यो नयाँ भनिनेहरूको चाहिँ खालि एकरो त्यही केपी ओलीलाई जोसुकै उठाइदिएको भए पनि केपी ओली हारिहाल्थ्यो नि त्यहाँ। ती गएर चाहिँ टसल गर्नुपर्ने, हानाहान मुक्कामुक्की नै गर्नुपर्ने किन?
पहिलादेखि अब ओली बाधक थियो नि त बालेनलाई काम गर्न, महानगरमा घेराबन्दीमा थिए।
त्यो हो त पोलिटिक्स, त्यो हो त पोलिटिक्स, जो जुझ्नु नै पोलिटिक्स हो त, द्वन्द्व उत्पादन गर्नु नै पोलिटिक्स हो त, मुकामुकी गर्नु नै पोलिटिक्स हो त, पोलिटिक्स त्यो हो। उनले त यो काठमाडौँ महानगरपालिकाभित्र राम्रो काम गरेको थियो 32वटामा भनेदेखि जहाँसुकै 10वटा के भन्छ क्षेत्रमा जहाँसुकै उठ्यो भने जितिहाल्थ्यो नि। खोइ रेणु दाहाल ती आफ्नै नगरपालिकामा उठिन् त, हर्क साम्पाङ ती उठे त, उठे त उनी त आफू ती उठे त।
सुनसरी एकमै उठ्यो हो।
द्वन्द्व गर्नलाई त उहाँ शेरबहादुरकोमा जान्छु भनेर भनेनन् नि त, गगन थापाकोमा जान्छु भनेनन् नि त। यो द्वन्द्व उत्पादन गर्ने एउटा कायदाको जिनिस छ र त्यहाँबाट द्वन्द्व निकालिँदैछ र त्यहाँबाट मान्छे मार्ने खेल सुरु हुनको लागेको मैले आशंका गरेको हो र त्यहाँबाट हामीले शङ्का गरेको मात्रै हो।
र यो कुरो चाहिँ नहोस्। हामीले अझै पनि भन्दैछौँ, निर्वाचनले परिणाम दिँदैन, कसैको पनि बहुमत आउँदैन र कसैको पनि बहुमत नआउँदै गर्दा भोलि मिलेरै सरकार बनाउनु पर्छ। भोलि रवि र केपी ओलीले नै मिलेर सरकार बनायो भने अन्यथा नमान्नु होला, राजनीतिमा यस्तो हुन्छ। अनि यस्तै भयो भनेदेखि भोलि तल लड्ने लडेको लडै मरेको मरै हुन्छ। मर्ने चाहिँ फेरि तलका मूर्खहरू हुन् क्या, भेडाहरू, पट्ट मूर्खहरू, त्यो संसारको सबभन्दा आइक्यू कमजोर भएको जनता मर्ने हो क्या।
जनताहरू
गुगलमा गएर हेर्नुहोस्, the lowest IQ in the world भनेर हान्नुहोस्, त्यो नेपाल भनेर आउँछ र ती जनताहरू नै लड्ने हुन् र मर्ने हुन्।
एआईमा गइसक्यो नेपाल कहाँ सागर सर, आइक्यूको कुरा गर्नुहुन्छ, एआई चलाउँछ नि यहाँ, सामाजिक सञ्जालबाट राजनीति भइरहेछ अहिले।
हिजो सुन्नु न, त्यो कुरो ठिक छ चलाउनु यहाँ, अर्को कुरो सुन्नु न, अर्को कुरो सुन्नु न। मैले भनेको हिजो 21 सिट आउँदै गर्दाखेरि फुर्केर केपी ओलीसँगको घरमा गएर छिर्ने तिनै रवि लामिछाने होइनन्?
दुईपल्ट गृहमन्त्री नै खायो नि।
अनि त्यही प्रचण्डलाई चाहिँ त्यही पुरानो मान्छे होइन प्रचण्डलाई प्रधानमन्त्री बनाएर आफू सुटुक्क फेरि गृहमन्त्री हुन गएको होइन। अनि उनीहरूले जे गर्दा पनि ठिक, नयाँले जे गर्दा पनि ठिक, पुरानोले जे गरे पनि शास्ति नपाउने। पुराना त पुराना भइगयो, पुरानाको गन्ती नै आउँदैन, छोडिदिनुहोस्। कुलमानलाई चाहिँ किन भोट नहाल्ने त? घन्टीलाई नै मात्रै किन भोट हाल्नु त भन्नु न?
हर्कलाई किन नहाल्ने?
हर्कलाई चाहिँ किन नहाल्ने त? नयाँ त ऊ पनि हो त,
जो प्रकृति प्रेमी छ, भुइँ मान्छेको आवाज बोल्छ, माटो ढुङ्गासँग खेल्छ होइन,
हो त, उसलाई चाहिँ किन नहाल्ने त? उसले बढी स्ट्याटस लेख्यो भनेर
उनले त पास्टर भन्छन्, आरोप लगाउँछन्, जातीय राजनीति गर भन्छन्।
जेसुकै भन्नलाई त यहाँ कसले के भन्दैन र। पास्टर त केपी ओली पनि त होली वाइन खानलाई गएकै हो नि त। सबै कम्युनिस्टहरू जति सबै के भन्छ चाहिँ ताँती लागेर सरकार नै गएको होइन त्यो बेलामा होली वाइन खान। बालेनहरू चाहिँ कुन छ हिन्दू राष्ट्र चाहिन्छ भन्ने हुन् र।
त्यो त रासोपाले पनि
धर्मलाई, हिन्दू धर्मलाई यति ठुलो बदनामको चिज बनाइराखिएको छ, हाँसोको चिज बनाइराखिएको छ कि जब उनीहरूलाई चाहिन्छ तब मन्दिर मन्दिर धाउने, जब यो देशमा धर्मनिरपेक्ष हुन्छ त्यसको विषयमा चुइक्क पनि नबोल्ने, जानकी मैयाको कुरा गर्ने, जय जानकी मैया भन्ने, तर त्यो जानकी मन्दिरको बारेमा कहिले पनि कुरा नगर्ने, त्यहाँ कति हेपाइ छ कति लेपाइ छ, त्यो मन्दिरको अवस्था कस्तो छ त्यसको विषयमा कसैले कुरा गरेको छ?
होइन। हर्क साम्पाङ, यहाँ सुन्नुहोस् न सागर सर, हर्क साम्पाङलाई पास्टर भन्ने आरोप लगाउने, खेद्ने, मिडियाबाट एकल बनाउने होइन, जो पूर्व बसेर आफ्नै धर्म संस्कृति अनुसार ढुङ्गो माटो खेलाएर श्रमदान चलाएर श्रमको पिता भएर राजनीतिमा उदाउँदै गर्दा त्यस्तो आरोप लगाउने, फेरि रासोपाले चाहिँ 19-20 जना पास्टरलाई उम्मेदवारी दिने, किन विभेद भइरहेछ यहाँ?
यो देशका मठ मन्दिर, यही कुरालाई त तपाईँहरूले चाहिँ नि अगाडि लिएर आउनुपर्छ त मिडियाले। यो कुरालाई किन हामीले सचेतपूर्वक लिइरहेका छैनौँ त? यो देशमा जानकी मन्दिरलाई अयोध्यामा 10 करोड पर्यटक आए, जानकीमा 1 करोड आउँछ भनेर मुखले बोलेर आउँछ कि यो देशलाई हिन्दू अधिराज्य बनाएपछि आउँछ त? संसारको एउटै मात्रै हिन्दूको देश रहेछ भनेपछि त 1.5 अर्ब हिन्दूहरू यहाँ आउने बाटो बनाउन भनेर भन्दै गर्दा मूर्ख के भन्छ भने अयोध्यामा 10 लाख गए त्यही भएर यहाँनिर आएनन् भनेर भन्छ। अनि त्यो मूर्ख त होइन, केवल भोट ब्याङ्क बनाउनका लागि, हिन्दू धर्म मान्नेहरूको भोट तान्नका लागि मन्दिरमा गएका पाखण्डहरू हुन् र नयाँ रूप धारेर चाहिँ आएका पास्टरहरू हुन् क्या। पास्टर त त्यसै पास्टर भयो त, तर यो छदमभेसीहरू चाहिँ बहुत डेन्जर हुन्छ क्या, नामै परिवर्तन गर्नेहरू एकदम डेन्जर हुन्छन्।
फेरि तपाईँको सोचाइ रवि बालेनभन्दा हर्क ठिक हुन् देशका लागि।
त्यो मेरो सोचाइ होइन। उनलाई चाहिँ किन भोट नहाल्ने? नयाँ त ऊ पनि नयाँ हो नि त, उसलाई चाहिँ किन भोट नहाल्ने? उसलाई नै किन, उसको पनि केही छैन, उसको पनि केही छैन, केही पनि नभएकाहरूमा उसलाई चाहिँ किन भोट नहाल्ने? उसलाई चाहिँ किन भोट हाल्ने? ऊ सामाजिक सञ्जालमा सबभन्दा बढी देखियो करायो भनेर हो कि? उनलाई चाहिँ भोट हाल्नुपर्ने कारण के होइन? अनि राप्रपालाई चाहिँ भोट नहाल्नुपर्ने कारण चाहिँ के त? सबभन्दा राम्रो मुद्दा त राप्रपाले उठाएको छ नि त। उसले राजा पनि भन्छ, अधिकांश मान्छेले राजा चाहिन्छ भनेका छन्, उसले नै राजाको मुद्दा उठाइरहेछ, उसले नै धर्मनिरपेक्षताको विरोध गरिरहेछ, सङ्घीयता यो देशलाई चाहिँदैन भनिरहेछ। साँच्चै यो सिस्टमको एगेन्स्टको एउटै मात्रै पार्टी त राप्रपा हो नि त, उसलाई चाहिँ किन भोट नहाल्ने?
तर बालेनलाई पनि झापाका जनता बुढाहरूले पुकार गरिरहेछन् राजा फिर्काउनु पर्यो भनेर।
त्यो त उनीहरूले बुझेर त्यो कुरालाई चाहिँ बुझेर अगाडि लिएर आउनु पर्यो नि त। लुकाएको लुकाइ यो अन्डा भएको भएदेखि तातिएर उसिनेर चल्ला निस्किने गरिकन लुकाएर त हुँदैन नि त।
साझा एजेन्डा हुनु पर्यो, घोषणापत्रमै लेखेर मैदानमा उत्रिनु पर्यो राप्रपा जसरी, होइन त?
हो, लेखेर हुनु पर्यो, लुकाइएर आएर हुँदैन के। केवल तिनै राजावादीहरूको भोट तान्नका लागि त्यहाँ हुनुभएको तपाईँले देख्नुभएको सामाजिक सञ्जालको बुढा मान्छेलाई लगेर नियोजित रूपमा राप्रपाको पनि त्यहाँ 10-15 हजार मत छ, त्यो भोट तान्नका लागि गरिएको हो कि? साँच्चै म यति कुराको चाहिँ नि तपाईँलाई ग्यारेन्टी गर्न सक्छु कि रवि र बालेन दुवैजना एउटा मञ्चमा उभिएर यो देशमा हिन्दू अधिराज्य राजसंस्था चाहिन्छ भनेर भनौँ न, राप्रपाले देशैभरिबाट सबै क्यान्डिडेट फिर्ता गरिदिन्छ। ल भन्नु नि त, भनौँ न।
होइन, राप्रपा के त तपाईँ राप्रपाको ठेक्का लिनु भएको छ सागर सर?
राजावादीहरूले सिङ्गो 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 राजावादीहरू अब के भन्छ घन्टीमा भोट हाल्नलाई जान्छन्। ल, केवल राजावादीको भोट तान्नका लागि कोही एकजना बुढो बाजेलाई ल्याएर राजा चाहिन्छ भन्दै गर्दा गरे जस्तो सङ्केत गरेर तिनीहरूको भोट देशैभरिबाट ल्याउनका लागि होइन, अनि ठाडो टिको चन्दन लगाएर जानकी मन्दिरमा गएर मन्दिरको चाहिँ नि
भाती भएर जाँदैछन् कहाँ जानकी मन्दिरको कुरा मात्रै गर्दैछन्, इलाम पुगिसके बालेन।
जहाँसुकै जाउन्, यो सबै कुरा हिन्दूहरूलाई मूर्ख बनाउनका लागि गरिएको चिज हो। र त्यहाँ मूर्ख हुनु हुँदैन, हिन्दू धर्म मान्नेहरू मूर्ख हुनु हुँदैन। जो सही ढङ्गबाट बोल्नै सक्दैन र चाहिँ हिन्दूको बारेमा एक दिन पनि कुरा गर्न सक्दैन, त्यसले के भन्छ चाहिँ मन्दिर यत्रो वर्षसम्म यहीँ नजिकको के भन्छ हाम्रो शिवालयमा नजाने, पशुपतिनाथमा नजाने मान्छेले अहिले नै चुनावको बेलामा मन्दिर मन्दिर गएको गई गर्नुपर्ने थियो, त्यस के कारण हो?
अनि चटक्कै मेयर हुन् र थिए र पहिला बालेन शाह कर्मठ मेयर हुन्, काम गर्न चाहन्छन्, भिजन छ बालेन शाह भन्थे नि त नेपालीहरूले, होइन?
खोइ त्यस्तो भिजन त हामीले केही पनि देखेनौँ अहिलेसम्म, कसैको पनि भिजन छैन।
त्यस्तो चटक गर्छन्, फन्डा गर्छन् बालेन।
पुराना त्यत्रा भिजन लिएर आएकाहरूको त केही पनि भएन, भिजनै नभनेकाहरूको के भिजन छ? केही पनि छैन त। अनि भिजनै नभएकाहरूको केही भन्दै नभनेकाहरूको चाहिँ नि भिजन छ भन्नुहुन्छ। हिजो त्यत्रो भिजन बोकेर आएकाहरूको त केही देखिएन होइन, सिद्धियो। त्यो भएर मैले के भन्दैछु भने मिठो समाजशास्त्रीय कुरा गरेर देशको विकास हुँदैन क्या,
सागर सर, हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अर्थतन्त्र नै दह्रो हुनुपर्छ। र यो कुरालाई चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामी नेपालीहरू धेरै आशावादी भयौँ क्या। यो आश गर्नेको पनि एउटा हद हुन्छ के, आफू केही पनि नगर्ने, अल्छे हुने होइन, भएन भने कसैले फ्री भिसा फ्री टिकट बनाउनु भने लय लयमा लाग्ने, ताली पिट्ने होइन। त्यही पनि हेर्नु न, बालेनले बिना ढेवाकै फ्री भिसा फ्री टिकट विदेश पढ्न पठाउँछु भनेर भन्दै गर्दा त्यहाँ ताली पिटिरहेछ। भन्नुपर्ने त यही देशमा रोजगारी दिन्छु, यही देशको शिक्षालाई के गर्छु त भन्दाखेरि हामी अब्बल बनाउँछौँ, कोही पनि विदेश जानु पर्दैन होइन, हामी प्रविधि, हामी के भन्छ चाहिँ सम्पूर्ण रूपमा स्रोत साधनको परिचालन गर्छौँ, हामी यो देशलाई नै के गरौँ त भन्दाखेरि अगाडि बढाउँ होइन।
प्राविधिक शिक्षालय खोल्छौँ होइन, दूरदराजमा शिक्षा पुर्याउँछौँ।
सबै कुरा हिजो बन्द भएका उद्योग कल कारखानाहरू गर्छौँ होइन, औद्योगिक क्षेत्रहरू छन् ती राजाहरूले खोलेका ती औद्योगिक क्षेत्रहरूलाई पूर्ण रूपमा हामी सञ्चालन गर्छौँ, बन्द भएका उद्योगहरू सञ्चालन गर्छौँ, भाइ छोराहरूलाई, भाइ भतिजाहरूलाई, दाजुभाइहरूलाई यी जागिर खाने मेलो बनाउँछौँ। यस्तो कुरा भन्नुपर्नेमा खोइ त त्यस्तो भिजन त त्यो हो नि त, भिजन त त्यो हो नि त। पछाडि परेको महिला यसरी पछाडि परे होइन, दलितहरू यसरी पछाडि परे, उनीहरूलाई अगाडि ल्याउनलाई हामी यसो गर्छौँ होइन, धर्म हाम्रो यो चिज हो, हामीले केवल धर्मलाई धर्म मात्रै बनाएर हुँदैन, यो एउटा हाम्रो बिजनेसको ठुलो सम्भावना बोकेको चिज हो। भिजन त यो होला नि होइन र? हाम्रो अर्थतन्त्रको आकार यो छ, हामी अर्थतन्त्रलाई यसरी लान्छौँ, हाम्रो पुँजीगत खर्च यति छ, हाम्रो साधारण खर्च यति छ, हामीले यसरी लिएर आउँछौँ, हामी विदेशको ऋणमा कसरी पऱ्यौँ, यसलाई हामी बाहिर लिएर आउँछौँ, वैदेशिक ऋणले के हुन्छ त देश चाहिँ उपनिवेश बन्छ, कुनै पनि देश उपनिवेश बन्छ, हामी आयातमा निर्भर छौँ होइन, हामी आयातलाई बन्द गर्छौँ, यही देशमा उत्पादन गर्छौँ, हामी सकेको निर्यातमुखी हुन्छौँ। हिजो पञ्चायतकालमा 90वटा वस्तुमा हामी आत्मनिर्भर भइसकेका थियौँ, आज हामी केहीमा पनि छैनौँ, हामी फेरि आत्मनिर्भर बन्छौँ। यस्तो कुरा होला नि त, भिजन भनेको त यस्तो होला नि त। केवल भाषण गर्नु मात्रै भिजन हो र भनेको? भिजन चाहिँ त्यसरी आउँछ क्या। बिग्रेको कुटनीतिलाई हामी यसरी सपार्छौँ, हाम्रो त कुटनीति बिग्रेको छ नि त, सामाजिक सद्भाव बिग्रेको छ होइन, तराई र पहाडको बिचको सम्बन्ध हामी यसरी बनाउँछौँ, त्यो कुरा होला नि त। सिधा अधिकार माग्न जानु पर्दैन भनेर त्यो भनेको राजनीतिक भाषा हो र द्वन्द्वको भाषा मात्रै हो, समाधानको भाषा होइन। र उनीहरूको हरेक भाषामा द्वन्द्व मात्रै देखिन्छ र भावनात्मक आवेगको भाषणले चाहिँ देश विकास हुँदैन।
मैले मेरी आमाको फोटो देखेँ र भने आमा सबैका छन्, सबैले आमालाई भन्छन् र त्यो गभरी आँसु पार्ने गरी साहित्यकारले साहित्य भने जस्तो तरिकाले देश विकास हुँदैन।
रविलाई भन्नुभयो
हामीले गगन थापाको पनि भाषण सुनेकै छौँ, रविको पनि भाषण सुनेका छौँ, बालेनको पनि अस्ति सुनेकै हौँ। भाषण सुनेर कान पाकिसके, काम कसैले केही गरेको होइन। बरु कामको दृष्टिकोणबाट हेर्ने हो भने हर्क साम्पाङले गरेको काम धेरै राम्रो छ। उनले कम्तीमा श्रम गर्नुपर्छ भनेर मान्छेलाई सिकाएका छन्। उनी पास्टर हुन् कि लास्टर हुन् कि के हुन् कि त्यो मलाई थाहा छैन, तर उनको नजिकता त्यतातिर त छ जस्तो देख्छु म, होइन। उनी पनि कुनै हिन्दू धर्मप्रतिको आसक्त राख्ने त होइनन्, होइन। त्यो तर उनले चेत खोलेर पछाडि फर्किए, मान्छेको चेतना फर्कियो भने बेग्लै कुरा हो, तर काम चाहिँ यसरी गर्नुपर्छ है भनेर एउटा कम्युनिस्टको नेचरबाट काम गर्न सिकाएको चाहिँ फेरि हर्क साम्पाङले हो। काम गरेको चाहिँ बरु कुलमानले हो, बत्ती दिएको कुलमानले हो, होइन। धेरै लडाइँ लडेर भए पनि एउटा चाहिँ बौद्धिक स्तरबाट चाहिँ उनले गरेका हुन्, होइन। आरोप प्रत्यारोप त हुन्छ नै मैले देख्दाखेरि चाहिँ, होइन। उनीहरूलाई कुनै मुद्दा पनि छैन, बरु 17वटा मुद्दा रवि लामिछानेलाई छ, होइन। सिंहदरबार जलाएको आरोप बालेनलाई छ।
होइन, जस्तो एकैछिन रोके, यो म्यादी मन्त्रीहरू चुनाव गराउन आएकाहरू बिचमा चटक्कै छोडेर हिँड्ने कुलमान, बब्लु गुप्ता, जगदीश खरेल, महावीर पुनलाई चाहिँ जनताले किन भोट दिनुपर्ने, बहिष्कार गर्नुपर्ने होइन?
जेनजी आन्दोलनलाई त्यो रगतसँग सम्झौता गरेर सबैभन्दा कसैले बढी फाइदा लियो भने यिनै चारवटा मन्त्रीले लिए। त्यसमाथि पनि सबभन्दा पछाडि छोडेका तिनवटा मन्त्री, बब्लु, त्यहाँ पछाडिबाट जगदीश, महावीरको त अब बिचरालाई जबरजस्ती ल्याइएको हो र उनी त्यो क्यापेबल पनि थिए, तर क्यापेसिटी नै नभएका यी दुईटा मान्छेलाई चाहिँ पाता कस्ता पनि हुन्छ।
जगदीश, महावीर खेदैछन् नि होइन हिजो ललितपुरबाट
होइन होइन होइन, यिनीहरूले त समग्र जेनजी पुस्ताकै बदनाम गरे र यिनीहरूको कुनै ल्याकत नै होइन।
जगदीश खरेललाई खेदे भन्ने आइरहेछ न्युज, के हो?
चुनाव गराउन जान्छु भनेको मान्छेको यतिसम्म नैतिकता नभएका नैतिक पतन मान्छेहरू चाहिँ नि पार्टीभित्र जान्छन् अनि नागरिक सरकार भनेर अनि स्वतन्त्र सरकार भनेर भन्ने सिधै बरु मैले अस्ति तपाईँलाई भनेको त अदृश्य र पर्दा पछाडिको नेपथ्यबाट चाहिँ नि यो सरकार चाहिँ नि रासोपाले चलाइराखेको छ र त्यो रासोपाले सुशीला कार्कीलाई नै सभापति घोषणा गरेर लिएर गए हुन्छ क्या, सिधै यो सरकार नै रासोपाको हो भन्ने भइगयो नि।
होइन, कसरी मुख देखाउने जगदीश खरेलले? हिजो अस्तिसम्म भन्थे नि त हामी चुनाव गराउन आएको सौहार्दपूर्ण तरिकाले फागुन 21 मै चुनाव गराउँछौँ भन्दै गर्दा फुत्त भागे, फुत्त रासोपामा छिरे, ललितपुर क्षेत्र नम्बर 2 मा पुगे, कसरी मुख देखाएर जान्छन्?
त्यो ती जगदीश खरेल भन्ने पात्रले चाहिँ हट सिट भन्ने एउटा प्रोग्राम चलाउँथे, होइन। त्यो हट सिट भनेकै मन्त्रीको पद रहेछ भन्ने यिनले थाहा पाएपछि उनलाई चाहिँ त्यो पद छोड्न मन नलागेकोले गर्दा अवसर खोज्नको लागि घन्टी घन्टी छ, यही बेलामा पड्काइहाल्छु फेरि मन्त्री भइहाल्छु भन्ने हिसाब किताबले 5 वर्ष मन्त्री हुनलाई 3 महिनाले भएन, स्वाद चाखे त्यहाँ 3 महिनामा, होइन, तातो आयो हटसिटको हो।
त्यो कुर्सी दोषी छ के अरे त्यसो भए मन्त्रीको
त्यो कुर्सीमा बसिसके पछाडि त्यो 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 मोहमा लटपटिएको चिजले त अब त्यो मोहको स्वाद थाहा पायो नि त।
तरमारे
हो, त्यो तर मारिसकेपछि अब त तर त मार्नको लागि त कति वर्षको जानु पर्यो, यो 3 महिनाले त नपुग्ने भयो, 5 वर्षको लागि तर मार्नुपर्छ केटा हिँड भनेर केटो चाहिँ त्यता लागेको हो, अरू केही पनि होइन। यो अवसरवाद हो, यो अवसरवादी प्रवृत्ति हो र यसको सबभन्दा बढी विरोध चाहिँ त्यही हिजो आन्दोलनमा आउने जेनजीहरूले गर्नुपर्ने, तर ती जेनजी कहाँ मरे कहाँ मरे थाहै छैन,
रासोपातिर गए लीला रोडतिर गए, कोही माइती घरतिर छन्।
कहाँ सुतेर बसेका छन् कि साँच्चै ढलेरै कि बागमतीले बगायो कि ती जेनजीलाई, होइन। मलाई त लाग्छ कि धोबी खोलाले बगायो कि विष्णुमतीमा हामफाले कि तिनीहरू त यो कुशासनको विरुद्धमा आएका जेनजी थिए, जुन कुशासनको नमुनाका पात्रहरू लगेर मन्त्री बनाएका रहेछन्। अनि आफै ती जेनजीहरू चाहिँ नि चुनावमा चाहिँ नि अनि लिन गइसकेपछि अनि तिनीहरू त हामी चाहिँ खोज्न जानु पर्ला जस्तो छ, बागमतीतिर यता माथि चोबारको डाँडोतिर कतै अड्केर पो बसिरहेछन् कि बगायो कि तिनीहरूलाई।
है धेरै त चुनावमा गए, रासोपाभित्र छिरिसके नि त धेरै जेनजीहरू त।
अब तिनीहरूलाई रासोपामै जानु थियो, चुनावै गराउनु थियो भनेदेखि त 84मा त चुनाव आउँदै थियो त केटाहरू।
सिंहदरबार किन जलाउनु पर्थ्यो होइन?
82मा चुनाव सारेर के पाउँदो रहेछौ हेरौँ न, 82मा चुनाव पाएर के पाउँदो रहेछौ र यही प्रचण्ड पथमा हिँडेर तिमीहरूले के पाउँदो रहेछौ हामी पनि हेरौँ न, हामी पनि हेरौँ।
होइन, हामी अन्तिममा पनि छौँ। यहाँ सुन्नुहोस् न, जस्तो यो संसद
र मेरो एकदम चुनौतीपूर्ण हो, मेरो चुनौतीपूर्ण यो शब्दलाई तपाईँले राख्नुहोस् र 82को चुनाव 84को चुनाव 82मा सारेर लिएर आएर जो जो तर मार्नलाई हिँडिरहेका छन् हामी पनि हिसाब किताब राख्छौँ र त्यो हिसाब किताब गर्ने पालो फेरि हाम्रो पनि आउँछ नि, फेरि हामी पनि हिसाब किताब राख्छौँ।
भनेपछि यहाँ सुन्नुहोस् न,
र यो राजनीतिक आन्दोलनमा हाम्रो पनि कम योगदान छैन नि। क्यामेरा लिएर हिँडेर हिजो बार्गेनिङ गर्ने टुल्स बनाएर पत्रकार चाहिँ नेता भए जस्तो सजिलो चाहिँ भोलि छैन नि। हिजोका नेताहरूको घर डढ्दै गर्दा भोलि तिमीहरूका पनि बाँकी रहँदैनन् नि फेरि। यति कुरा चाहिँ हेक्का रहोस् र यसलाई चाहिँ चुनौतीपूर्ण तरिकाले नै लिनु फेरि है। लोकतन्त्रमा खबरदारी गर्ने मान्छे हुनुपर्छ, प्रश्न राख्न पाइन्छ। फेरि तिमीहरूले त यसो भन्दै गर्दाखेरि तलपट्टि चाहिँ नि लेख्न थालिहाल्छौ, किनभने तिमीहरूको त संस्कारै छैन होइन। संस्कारहीन मान्छेहरूको चाहिँ पार्टी बनायौ तिमीहरूले होइन। रिस त हामीलाई पनि छ पुरानोसँग, अहिले नै गएर घाँटी न्याकिदिउँ जस्तो लाग्छ उनीहरूको कुरा देख्दा।
होइन कुन पार्टीलाई व्यङ्ग्य गर्दै हुनुहुन्छ तपाईँ संस्कारविहीन भनेर?
तर हामी जसले चाहिँ नि कसैको गतिविधिको विषयमा हल्का विरोध गर्ने बित्तिकै जसले तल कमेन्टमा आएर चाहिँ गति छाडा आमा चकारी गाली गर्छ, ती आमा बिनाका सन्तानहरू होइन ले गाली गर्छन् नि, त्यसलाई भनेको होइन मैले।
रासोपालाई भन्दै हुनुहुन्छ होइन? रासोपा समर्थकलाई भन्दै हुनुहुन्छ तपाईँ?
त्यो ती जोसुकै हुन्, जोसुकै हुन्, जोसुकै हुन्। र तपाईँहरूले एउटा कुरा हेक्का राख्नु, राष्ट्रवादीहरू पनि यो देशमा चाहिँ चुनावमा होमिएका छन् र त्यस्ता व्यक्तिहरूलाई तपाईँले चुनाव जिताएर पठाउनुपर्छ जसले पृथ्वी पथ बोकेको छ, जसले यो देशको धर्म जोगाउनुपर्छ भन्छ, जसले यो देशको राजसंस्थालाई संरक्षण गरेर राख्नुपर्छ भन्छ, परम्परा र मूल्य मान्यतालाई संरक्षण गर्नुपर्छ, संस्कारलाई संरक्षण गर्नुपर्छ भन्छ। त्यस्तो मान्छेहरू पनि चुनावमा आएका छन् नि, हेक्का राख्नु होला र तिनीहरूलाई पनि आफ्नो मतको परिधिभित्र राख्नु होला भनेर मतदाताहरूलाई पनि भन्छु। र यो चुनाव भरसक हुनु हुँदैन र गर्नु हुँदैन, किनभने राजनीतिक रूपमा परिपक्व वातावरण बनिसकेको छैन। भगवान नजाने यसले नेपाली जनता नमारोस्, त्यतिको लागि मैले भनेको।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, नमस्ते।